दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। जिल्लाको दुलधरा पोखराबाट दाङको तुलसीपुरका लागि छुटेको रा 1 ख 2552 नम्बरको बस कपुरकोट गाउँपालिका 5 खारखोलामा हिजो बिहान दुर्घटना भएको हो। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 12 हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 53 वर्षीय प्रभा चलाउने, शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाङ्गी, सल्यान शारदा नगरपालिका 3 का 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्रेकी 24 वर्षीय मिना साई रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोराई उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङ कोरवाङका 5 वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ। बसमा 37 जना सवार रहेको प्रहरीले अनुमान गरेको छ। घाइते मध्ये 13 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज रिफर गरिएको छ भने अन्य सबैको सल्यान जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार 8 जनाको घटनास्थलमै ज्यान गएको हो भने बाँकीको उपचारका क्रममा मृत्यु भएको हो। चालक भने फरार भएका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। बस दुर्घटनामा घाइते मध्ये 4 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ लगिएको थियो, जसमा एकजना बालक पनि रहेका थिए। तीव्र गतिका कारण बस दुर्घटना भएको सल्यान प्रहरीले जनाएको छ। त्यसैगरी मैया खोला गाउँपालिकाको एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बिरामी लिएर सुनसरीको धरानतर्फ गइरहेको एम्बुलेन्स शनिबार राति मिल्के डाँडा छेउमा दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते मैवा खोला 2 का 16 वर्षीय हेमकला थोप्राको उपचारको लागि बीपी प्रतिष्ठान लैजाने क्रममा बाटोमा नै मृत्यु भएको हो। एम्बुलेन्समा चालकसहित 7 जना सवार रहेका थिए। अन्य 6 जना सामान्य घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। एम्बुलेन्स साँगुरो सडकबाट 50 मिटर तल खसेको थियो।
त मैले सोचेको पनि थिएन यस्तो बडो एक्सिडेन्ट होला। छ्या।
यहाँ तल एक खाल्डो हो कि यता छेउबाट हाल्यो होला।
त्यो बाटो कहिले राम्रो नहुने भयो यार। रूपाडाङ्गी रे, रूपाडाङ्गी, रूपाडाङ्गी रे। डाङ्गी बाजे त्यो भर्खर आएको छ।
त्यो पानी खान गयो भने मर्न सक्छ। छ क्या? पारिबाट महिलाहरू देखिरहनु।
तर अब यो पुलिसले चाहिँ उ गर्नुपर्छ है, घटनास्थलमा यसरी जताभावी मान्छेलाई जान्ने हुन्न, कसैको होइन, केही पनि हुन्छ, सबै मान्छे त एउटै मनका हुँदैन।
पहिलो लोक त्यो त
हो कि होइन? तिनीहरूले अब त्यो अलि चिजहरू गोजीमा हाल्दै भने सकिनु
सुन लगाएन
होइन।
तल रहन्छ कि अहिले
चेप्या अझै त्यो बसले चेप्या हुन सक्छ,
चेप्याएको हुन सक्छ जस्तो लाग्छ मलाई।
त्यहाँ गएर यो उसलाई नछुवायो भने त तललाई
यता
यस्तो यता
भद्रकै तल
एक पिल्डिङमा यहाँबाट सक्दैन।
त्यसैले कोचललाई मारेछ सबै। अलिअलि जुन त्यहाँ गएको छ नि, लेडी एक दुई लेडी छ नि सामान्य भए तिनीहरू त्यो फस्या होला नि सायद।
होला। त्यहाँ।